निर्मला पन्तको घटनालाई लिएर निर्मला पन्तको परिवारमा फेरि पनि तहल्का मचिएको छ। निर्मला पन्तको बलात्कारसँग जोडिएको कुरालाई लिएर दुर्गादेवी पन्त कुटिएकी छिन्। यज्ञराज पन्त र उनकी कान्छी श्रीमती मिलेर ठुली श्रीमती दुर्गादेवी पन्तलाई कुटपिट गरेका छन्। आज हामी त्यसै विषयवस्तुलाई समेट्नेछौँ र तपाईलाई पनि देखाउनेछौँ वास्तविकता के रहेको छ। भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
यो चाहिँ कसले बुझ्दिने? बाहिरका मान्छेले उसको भनेको हुन्छन्। आमाको तर्फबाट सत्य के गर्न सकिन्छ र एउटा?
निर्मलाको शरीरबाट निकालिएको डिएनए वास्तविक भएको अथवा नभएको पुष्टि गर्न आमा दुर्गादेवी पन्तले रगतको नमुना दिएपछि परिवारमा द्वन्द्व चर्किएको छ। आफूसँग सल्लाह नगरिकन रगतको नमुना सङ्कलन गर्न दिएको भन्दै दुर्गादेवी पन्तलाई श्रीमान यज्ञराज र उनकी कान्छी श्रीमती लक्ष्मी पन्तले हातपात गरेका छन्। छोरीको स्वभावमा भएको डिएनए वास्तविक भए अथवा नभएको पुष्टि गर्नको लागि बुधबार महाकाली अञ्चल अस्पतालमा रगतको नमुना सङ्कलन गरेर प्रहरीलाई बुझाएकी थिइन्। डिएनए परीक्षणको लागि रगतको नमुना सङ्कलन गरिएको विषयमा असन्तुष्टि जनाउँदै श्रीमान र सौताले आफूमाथि दुर्व्यवहार गरेको दुर्गादेवी पन्तले बताएकी छिन्। विवादको क्रममा श्रीमानले आफूमाथि हातपात गरेको पनि उल्लेख भएको छ। छोरीको बलात्कारपछि हत्या भएको अहिले 6 महिना बितिसक्दा पनि सरकारबाट कुनै किसिमको न्याय नपाएको भन्दै दुर्गादेवीले राहत रकम बुझ्ने निर्णय गरेको रगतको नमुना दिएपछि सोही विषयलाई लिएर घरमा विवाद भएको छिमेकीहरूले बताएका छन्। निर्मला पन्तको बलात्कार भइसकेपछि र उनको हत्या गरियो, तर अहिलेसम्म पनि सरकारबाट अथवा कुनै पनि निकायबाट उनको बलात्कारी को हो भन्ने कुराको टुङ्गो लागेको छैन। दर्शकवृन्द, तपाईको विचार पनि कमेन्ट गर्नुहोला। निर्मला पन्तको घरमा वर्तमान भइरहेको यो झमेलो कतिको सान्दर्भिक छ? दर्शकवृन्द, तपाईको विचार पनि कमेन्ट गर्न सक्नुहुन्छ। दुर्गादेवी पन्तलाई कुटिनुमा यज्ञराज पन्तको हात रहेको छ, तपाईले देखिसक्नुभयो र तपाईको विचार कमेन्ट गर्नुहोला। के भन्न चाहनुहुन्छ दुर्गादेवीको यो हालत, यो अवस्थामा, जबकि छोरी गुमाउनु परेको त्यो अवस्था र अहिले आफ्नै श्रीमानबाट कुटपिट भइरहेको यो अवस्थामा तपाईको विचार पक्कै पनि कमेन्ट गर्न नबिर्सनुहोला। हाम्रो च्यानललाई आजै सब्सक्राइब गर्नुहोस् र बेल आइकन पनि दबाउनुहोला ताकि हाम्रो हरेक नयाँ भिडियो तपाईको मोबाइलमा सजिलैसँग आइपुगोस्। आजको लागि यो भिडियो यति नै, बिदा चाहन्छु। नमस्ते।